कुछ बोलेंगे?
सर।
हाम्रो भिडियो साहब नमस्कार।
छैन सर।
नमस्कार। हाम्रो सभासद श्रीमान उदय देवान, साथसाथै ब्लक स्टाफ अनि हाम्रो च्याम्पे भाइ, जो नाम के अरे प्रशान्त तामाङ, जसले चाहिँ हाम्रो यो कम्युनिटी हललाई रिनोभेसन गरिदिनु भयो र राम्रो ढाँचामा गरिदिएकोमा चाहिँ युवक सङ्घको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रशान्त तामाङ।
अन्त
जसको माध्यमबाट चाहिँ आज यो सुकेपोखरीको युवक सङ्घ सार्वजनिक भवन चाहिँ एकदम राम्रोसँगले रिनोभेसन भएको छ। त्यसमा पनि हामी भिडियो साहबलाई हाम्रो युवक सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र आज सुकेपोखरी युवक संघ रङ्गमञ्च भवनको रिनोभेसन गरिसकेपछि उद्घाटन कार्यक्रम छ र यसमा हाम्रा सम्माननीय बिडिओ साहब हुनुहुन्छ र उहाँको एउटा राम्रो निर्देश नेतृत्वमा आज यो रङ्गमञ्च भवन एकदमै राम्रोसँगले रिपेयर भएर रिनोभेसन भएर बसेको छ भने विशेष गरेर म के भन्न चाहन्छु भने यो हल धेरै वर्ष अगाडि जिटिएबाट बनिएको थियो। त्यहाँदेखि यता यो हलको कुनै रिनोभेसन भएको थिएन र धेरै मान्छेलाई असुविस्ता भएर गएको थियो भने बिडिओ साहब जब सुकियामा जोइन गर्नुभयो तबदेखि बिडिओ साहबले यो सुकिया क्षेत्रलाई लिएर धेरै यस्तो प्रकारको कामहरू गर्नुभयो जसले चाहिँ जनताले एकदमै राम्रो बेनिफिट पाएर गएको छ। अनि धेरै कुरोहरू जो चाहिँ खत्तम भएर जाने कुरोहरूलाई पनि उहाँले एउटा जोगाड गरेर नयाँ प्रकारले रिनोभेट गरेर जनताको हातमा दिनुभएको छ। यसको लागि चाहिँ हामी सुकिया मानेभन्ज्याङ समष्टिका सम्पूर्ण जनता हामी बिडिओ सरप्रति एकदमै आभारी छौँ। उहाँको सोच एकदमै राम्रो छ, यो क्षेत्रलाई राम्रो बनाएर जाने अनि आजको दिनसम्म उहाँले गर्नुभएको जति पनि कार्य छ सबै महत्त्वपूर्ण अनि एकदमै राम्रो प्रकारले उहाँले काम गरिदिनु भएको छ। यो बिएडिपीको स्किम हो, पैसा कम्ती थियो तर यहाँ जसले पनि बनाउनु भयो भाइ प्रशान्त भाइले, उहाँहरूले यसलाई नाफा नोक्सान नहेरेर यो क्षेत्रको वासीलाई राम्रो एउटा सहुलियत होस्, राम्रो प्रकारले यो एउटा हल बनियोस् भन्ने सोचले एकदमै उहाँले राम्रो प्रकारले यो हललाई रिपेयर गरिदिनु भएकोमा हामी उहाँलाई पनि एकदमै धन्यवाद चढाउँछौँ। साथसाथै युवक सङ्घका हाम्रो जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि म बिन्ती गर्छु, अब यति राम्रो बनिसकेपछि तपाईँहरूको ठुलो एउटा जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ। यो हललाई तपाईँहरूले राम्रो मेन्टेन गरेर राखिदिने अनि जनताको लागि राम्रो एउटा फेसिलिटीसँग बनिएको हललाई तपाईँहरूले जनताको कामको लागि राम्रोसँगले युज गरिदिने म एकदमै
निरीक्षण गरेको।
कोसिस गरेर बनाएको छ। एकदमै राम्रो छ। यहाँको कति अब यसलाई चाहिँ एकदम मेन्टेन गरेर राख्ने। जिएसटी IT जाने।
हामी सबैलाई स्वागत एवं अभिनन्दन जनाउँदै र विशेष आज हाम्रो युवक सङ्घको यस सार्वजनिक भवनको जिर्णोद्धारको कार्य गुणस्तरीय रूपमा अनि गुणस्तरीय ढङ्गमा समापन भएपछि आज हाम्रो खण्ड विकास कार्यालयका माननीय खण्ड विकास अधिकारी सर साबिरुल इस्लाम सर अनि हाम्रो सुके मानेभन्ज्याङ समष्टिका कार्यकारिणी सभासद श्री उदय देवानज्यूको पहलबाट हामीले यो जिर्णोद्धार पश्चात यो जिर्णोद्धारको कार्य समाप्त पश्चात आज हामीले हलको यो उद्घाटन कार्यक्रम सम्पन्न भयो। र हामी युवक सङ्घ सुकेपोखरीको तर्फबाट खण्ड विकास कार्यालय लगायत यस कार्यसँग सम्बन्धित हाम्रा ठेकेदार भाइ प्रशान्त तामाङ अनि हाम्रो खण्ड विकास कार्यालयका इन्जिनियरिङ सेलका सम्पूर्ण हाम्रो सहअभियन्ता लगायत अधिकारी सबैलाई हामी युवक सङ्घको तर्फबाट धन्यवाद टक्राउँछौँ। र साथै हाम्रा आज यहाँ उपस्थित हाम्रा समष्टिका कार्यकारिणी सभासद उदय देवानज्यू, हाम्रा खण्ड विकास अधिकारी साबिर इस्लाम सर, जोइन्ट खण्ड विकास।